यो चाहिँ बुर्तिबाङ बजार। हामी चाहिँ यति बेला बुर्तिबाङ बजारको ठिक पारिपट्टि कुथाप्लाबाट भुरो बजारतिर झर्दै हामी चाहिँ अहिले बुर्तिबाङ बजार चाहिँ यो चाहिँ हो, अलि छल्लिया छ तर पनि केही छैन। अलि परतिर गए सायद देखिन्छ होला अलि राम्रोसँग, छेरा छेराबाट देखिने रहेछ। हामी चाहिँ यति बेला ट्याक्कै कुथाप्लाको ठ्याक्कै वारीभित्र बुर्तिबाङ बजारबाटदेखि अलि वारी आएका छौँ। यो चाहिँ बुर्तिबाङ बजार, यहाँबाट सल्लाहको भित्रपट्टि देखिने चाहिँ बुर्तिबाङ बजार हो। हामी चाहिँ ट्याक्कै बुर्तिबाङको वारीपट्टि सल्लाहबारीमा कुथाप्लाबाट बुर्तिबाङ बजारतिर झर्दै गाइसहरू है। यो चाहिँ बुर्तिबाङ बजार, यहाँबाट चाहिँ अलि राम्रोसँग देखिँदो रहेछ बुर्तिबाङ बजार होइन। यता अलि सल्लाहले छल्दिँदो रहेछ। यो चाहिँ सर्लक्क परेको बुर्तिबाङ बजारको फाँट बजार। हामी चाहिँ आज लगभग लगभग बुर्तिबाङ बजार देखाउने क्रममा होइन गाइस, कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई चाहिँ केही तपाईँको मनमा त्यस्तो थप सल्लाह सुझाव प्रतिक्रियाहरू भएसम्म हामीलाई कमेन्ट मार्फत चाहिँ हामीलाई उ गर्न सक्नुहुनेछ, पठाउन सक्नुहुनेछ। यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि चाहिँ विभिन्न ठाउँहरू विभिन्न भौगोलिक बनावटहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। ल गाइसहरू, हामी चाहिँ बुर्तिबाङ बजारको आसपास आसपास नै आइसकेका छौँ। बजारनिर झरिसक्न लागेको। अब एकैछिनमा उत्तरपट्टि गएपछि बजार सर्लक्क घाम परेको होइन। पुस माघको समयमा यो जाडोमा नानो नानो घाम चाहिँ देखिन्छ होइन। यहाँबाट चाहिँ देखिँदो रहेछ बुर्तिबाङ बजार अलि ठुलो। यो चाहिँ गाइस बुर्तिबाङ बजार हेर्नुहोस् है, देवकुमारको घर। मेयर साहब नभए नि घर चाहिँ अझै पनि छ मेयर साहबको। यतातिर उत्तरगङ्गा माध्यमिक विद्यालय पनि देखिँदो रहेछ अलिअलि, केही भाग भन्दा पनि यहाँबाट धेरै देखिँदो रहेछ। यो चाहिँ गाइसहरू उत्तरगङ्गा माध्यमिक विद्यालय अनि यता चाहिँ बुर्तिबाङ बजार।